ल, मेरो हातमा चाहिँ कमन ऱ्याट स्नेक धामन सर्प छ है। सबैलाई थाहा भइसकेको छ यो सर्प कुन हो के हो भनेर। यदि मेरो पेजमा र मलाई फलो गर्नुभएको छ भने चाहिँ सबैलाई थाहा छ। यो तराईको क्षेत्रहरूमा अत्याधिक मात्रा पाइने कमन भनेर है कमन ऱ्याट स्नेक भनिएको हो र यो चाहिँ एकदम अविषालु। धेरैले कमेन्ट गर्नुभएको छ है, सर्प चाहिँ किन बचाउने, मान्छेलाई टोकेर मारिरहेको छ भनेर भन्नुहुन्छ। हाम्रो जीवनमा एकदम आवश्यक मानिन्छ यो सर्पले वातावरण सन्तुलन राख्नमा धेरै मद्दत पुर्याएको हुन्छ र यो सर्पले चाहिँ हाम्रो बालीनालीलाई खाने किरा जीवहरूलाई चाहिँ भ्यागुता मुसाहरूलाई खाइदिने हुनाले हाम्रो फाइदा पुग्छ, किसानहरूको लागि एकदम फाइदाजनक हो। र यदि बोट बिरुवा हाम्रो बालीनाली खाइदियो, किरा फट्याङ्ग्राहरू धेरै त्यसको सङ्ख्या बढ्यो भने चाहिँ वातावरणमा नकारात्मक असर पर्ने गर्छ। र सर्पले डस्ने भनेको चाहिँ आफ्नो सुरक्षाको लागि हो, आफ्नो ज्यान बचाउनको लागि यिनीहरूले पनि डस्ने गर्छ, तपाईँहरूलाई थाहै होला। त्यही भएर हामीले सर्प बचाउनुपर्छ। यदि सर्प हामीले बचाउँदा धेरै हुन्छ भन्नुहुन्छ, यो सर्पलाई पनि खाने चिजहरू धेरै छ, जस्तै चिल, न्याउरी मुसाहरू जस्ताले यिनीहरूलाई पनि खाने गर्छ। जङ्गलहरू चाहिँ मासिने हुनाले, बस्ती धेरै हुने हुनाले, यिनीहरूले खानेकुरा नपाउने हुनाले चाहिँ गाउँघरतिर पसेको र आफ्नो आहाराको खोजीमा चाहिँ धेरै मात्रामा घरमा आएको हामीले पाउन सक्छौँ।